दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। स्वागत छ यहाँलाई।
धन्यवाद।
गुरु, यति बेला ज्योतिषीय कोणबाट हेर्दाखेरि देशको अवस्था कस्तो छ? ज्योतिषीय कोणबाट हेर्दा यति बेला के चलिरहेछ?
अब हेर्नुहोस्, यो हामीले पटक पटक कुरा गरेकै हो। 2081 मात्रै नभएर 79, 80, 81 भनेका चाहिँ यो सत्य र असत्यको बिचको द्वन्द्वमै बितेका वर्षहरू हुन्। र हामीले वर्षको सुरुवातमा पनि यहाँ समक्ष हामी बसेर अन्तर्क्रिया गरेकै हो। मङ्गल र शनिको वर्ष प्रवेशको वर्ष भएको र मङ्गल र शनि एक आपसमा परस्पर शत्रु भएको र मन्त्री शनि र राजा मङ्गल भएको वर्ष हो। र यस हिसाबले हेर्दाखेरि कस्तो देखिन्छ भने यो वर्षकै हिसाबले पनि त्यति शुभ चाहिँ होइन। तर अब शुभ र अशुभको बिचको एउटा मध्यस्थतालाई हेर्दाखेरि के देखियो भने राजा मङ्गल भएको र देशको स्वामी पनि मङ्गल भएको हुनाले हामीलाई चाहिँ केही अब अशुभभित्र पनि शुभ प्राप्त हुन्छ र भन्ने अवस्था हो। र अब हामी तत्कालमा ताजामा अहिले भर्खरै कुरा गरिरहँदा भने रोहित बाबु, अहिलेको अवस्था के छ भने यस वर्षको राजा ग्रह मङ्गल अहिले यतिखेर वक्र हुनुहुन्छ र उहाँको वक्र अवस्था फागुनको 15 गतेसम्म रहन्छ र जसको मङ्गलको सम्बन्ध रहन्छ जमिनसँग, त्यसै गरी सेनासँग, हात हतियारसँग, चोरीसँग आदि रोगहरूसँग रहन्छ। त्यसले र मङ्गल वक्र भएर बसिरहेको र देशको छैटा भावमा गएर बसिरहेको भएको हुनाले देशका अब फेरि बृहस्पति पनि अहिले भर्खरै तत्कालको अवस्थामा माघ 25 गतेसम्म वक्र रहेको कारणले गर्दा के बुझिन्छ भने अहिलेको अवस्थामा देशको कूटनैतिक भावको मालिक बृहस्पति वक्र हुँदाखेरि अहिलेको अवस्था जस्तै हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कूटनैतिक क्षेत्र अत्यन्तै कमजोर मात्रै नभएर दयनीय अवस्थामा पुग्ने अवस्था बनाउँछ यसले माघ 26 गतेसम्म भने। अर्को भनेको के छ भने शिक्षित वर्ग र बौद्धिक वर्गहरूलाई पनि दिग्भ्रमित बनाउँछ। त्यसैगरी देशको राशि स्वामी यस वर्षको वर्षाधिपति राजा ग्रह मङ्गल समेत अहिले वक्र भएको हुँदाखेरि कस्तो हुन्छ भने राज्यले पनि जनहितको काम गर्न नचाहने, गर्न नसक्ने र जनताहरू अत्यन्तै आक्रोशित हुने र विदेशीहरूको दबाब पर्याप्त मात्रामा बढ्ने र अब कूटनैतिक क्षेत्रमा विश्वासहरू गुम्दै जाने र हामी एकदम सङ्कटग्रस्त अवस्थामा छौँ र यसले एउटा समस्याहरू ल्याउन सक्छ भनेर हामी अनुमान गर्न सक्छौँ।
राजनीतिक परिदृश्य चाहिँ ज्योतिषीय आँखाबाट कस्तो देख्दै हुनुहुन्छ यति बेला?
अब यो सुरु भयो मङ्सिरको 26 गतेबाट मङ्गलको वक्र अवस्था, फागुनको यो 15 गतेसम्म रहन्छ। माघ 25 सम्म बृहस्पति र मङ्गल दुवै वक्र रहन्छन्। त्यसकारण चाहिँ नि अब यो राजनीतिक रूपमा हेर्ने हो भने यो ठुलै उथलपुथलको समय हो। अब राजनीति यथास्थितिमा बस्न सक्दैन। हुन त अहिले भर्खरै यो हजुरले हाल्ने बित्तिकै अब यो विभिन्न खालका हामी ज्योतिषीहरूको एउटा के समस्या छ भने राजनीति विश्लेषकहरूले जे जस्तो भने पनि छुट पाउँछन्, हामीलाई एउटा अप्ठ्यारो छ एउटा। दोस्रो कुरा के छ भने अब हामीसँग अब एउटा जुन हजुरको पत्रकारिता, मेरो आफ्नो लामो समयको ज्योतिषको एउटा जनतासँगको समक्ष सान्निध्यताले गर्दा हामी कतिपय कुराहरूमा चाहिँ त्यो एउटा अफाह भन्छन् अथवा भनौँ हामी अलिकति हामीले विचार गरेर बोल्नुपर्ने हुन्छ। तर त्यसको बावजुद पनि केही कुरा त भन्नै पर्ने हुन्छ। र यो तत्कालको अहिलेको समय भनेको देश अडैयाको अन्तिम मुखमा छ। यस वर्षको अन्त्यमा शनि अडैया समाप्त हुन्छ र हामीले यसलाई फर्केर हेऱ्यौँ भने विगत 2.5 वर्षदेखि विभिन्न खालका उथलपुथलहरू समय समयमा हुँदै आएका छन्। र मीन राशिमा शनि जाँदाखेरि चाहिँ के हुन्छ भने हामीलाई अन्तर्राष्ट्रिय दृष्टिकोणमा हेर्ने जुन चाहिँ नि क्रूर दृष्टिले हेर्नेहरू जहिलेसम्म उनीहरू सहजतामा हुन्छन् त्यति बेरसम्म हामीलाई दबाब दिइरहन्छन्। र हाम्रा मित्रका रूपमा रहेका, मित्र रूपमा देखिएका केही अवसरवादी राष्ट्रहरू, मित्र देशहरू र अब केही चाहिँ तटस्थतामा रहेका देशहरू र अब केही चाहिँ नि हामीप्रति सकारात्मक सोच राख्ने देशहरूको हामीले यतिखेर विश्लेषण गर्ने बेलामा चाहिँ हाम्रो लागि समस्या, सङ्कट र अप्ठ्यारोको बिचमा पनि यतिखेर के देखिन्छ भने नेपालमा एउटा परिवर्तन र राष्ट्रहितको हिसाबमा जहिले पनि हामीले इतिहासमा फर्केर हेऱ्यौँ भने ग्रहका दृष्टिकोण र ग्रह बसेका अवस्था, मिनमा शनि बसेको अवस्थामा चाहिँ के हुन्छ भने अमेरिका, भारत अनि त्यसपछि चाइना चाहिँ बाध्यात्मक भएको अवस्था, हामीमाथि एकल वर्चस्व जमाउन नसकेको अवस्थामा अब मिनमा शनि जाँदाखेरि रुसिया हामीप्रति चाहिँ, रसिया चाहिँ हामीप्रति सकारात्मक सोचले अगाडि बढ्दाखेरि हाम्रो लागि यो नकारात्मक भित्रको पनि सकारात्मक अवस्था हो। अब कूटनैतिक रूपमा पनि अब अहिले वृषमा बृहस्पति वक्र छन्, जसले गर्दाखेरि बौद्धिक व्यक्तिहरू पाखा पर्ने अथवा भए पनि उदासीन रहने र अनि अवसरवादीहरूले मौका पाउने हुँदाखेरि कूटनैतिक क्षेत्र अत्यन्त कमजोर रहने र आफैमा राज्य शक्ति पनि राज्यको अधिपति यस वर्षको वर्षाधिपति मङ्गल स्वयं राजा वक्र रहेको अवस्था र हाम्रो देशको स्वामी स्वयं वक्र रहेको अवस्था भएको हुनाले हामी ठुलो अप्ठ्यारामा छौँ। तर यसले हामीलाई परिणामत राम्रो दिन्छ, विसङ्गति र विकृतिलाई बढार्ने सङ्केत गर्छ भनेर हामी भन्न सक्छौँ।
भनेपछि अहिले अब राजनैतिक उथलपुथलको सम्भावना देखिन्छ।
त्यो त लगभग लगभग निश्चित जस्तै छ। अब
त्यो उथलपुथल भनेको चाहिँ कुन तहसम्मको, कुन हदसम्मको?
होइन, अब यसलाई हामी
जस्तो कतिपयले के भन्छन् भने जस्तो यो चाहिँ त्यो उथलपुथललाई सरकार परिवर्तनसँग मात्रै जोडेर हेर्छन्, कतिले, कतिले व्यवस्था परिवर्तनसँग जोडेर हेर्छन्, कतिपयले कुनै दलको नेतृत्व परिवर्तनसँग जोडेर हेर्छन्, हैन? राजनीतिक उथलपुथल भनेको चाहिँ ज्योतिषीय कोणबाट तपाईँले हेर्दै गर्दा कुन हदसम्मको उथलपुथल हो?
होइन, अब यो यस्तो हो तपाईँको, अब यसलाई हामीले एउटा समग्रमा हेर्दाखेरि चाहिँ कुनै एउटा व्यक्ति परिवर्तन अथवा चाहिँ नि राज्यको एउटा सरकार परिवर्तनले मात्रै चुप लाएर बस्ने ग्रह छैन। अब यो एउटा ठुलो एउटा आमूल परिवर्तनको योग यो अहिले यतिखेर बनेको छ, जसले एउटा चाहिँ नि देशको पीडालाई मुक्त गर्ने अवस्थासम्म सिर्जना हुने क्रममा अब संयमित नभयो भने ठुलै दुर्घटना पनि हुनसक्छ। नभएदेखि चाहिँ नि अब सरल अवतरण गर्यो भने पनि अब विकृति र विसङ्गतिलाई अन्त्य गर्ने खालको ग्रह अहिले आइरहेको हो। केवल सरकार परिवर्तनले मात्रै यो थन्किन्छ जस्तो लाग्दैन। अहिले तत्कालमा हेर्दा सरकार परिवर्तन देखियो भने पनि अन्ततोगत्वा परिणामत चाहिँ के हो भने अब एउटा नयाँ सिराबाट एउटा सुसङ्गठित भएर नेपालीहरू र कूटनीतिदेखि लिएर राजनीतिसम्म आमूल परिवर्तन गर्ने अवस्थामा पुग्छन् र जनताको जनचाहनाको परिपूर्तिको सुरुवात गर्ने वर्ष हो र यो तत्काल यो समय पनि हो भनेर भन्न सकिन्छ।
सरकार परिवर्तनको मात्रै कुरा होइन त्यसो भए
त्यो मात्रै पनि एउटा अहिले तत्कालको लागि हामी त्यसलाई हेरेर चित्त बुझाउन सक्छौँ, तर यो अहिलेको ग्रहको जुन परिस्थिति छ त्यो त्यतिले चुप लाएर बस्नेवाला छैन। अब सम्भावित आज सरकार परिवर्तन भएर तत्कालको लागि यो टरे जस्तो देखिए पनि त्यो फेरि एकाध महिनापछि फेरि पुनः अर्को नयाँ समीकरण, नयाँ ध्रुवीकरण र एउटा नयाँ शक्तिशाली नेतृत्वमा नेपाली जनताको जनअधिकार र कूटनीतिमा स्वाभिमानता प्रस्तुत गर्ने व्यक्तिको उदय भने ज्योतिषशास्त्रको दृष्टिकोणमा यो सन्निकट छ भनेर भन्न सकिन्छ।
यो राजनीतिक उथलपुथलका आधार ज्योतिषीय कोणबाट हेर्दा के कस्ता ग्रह गोचरहरू हुन् यति बेलाका भनिदिनुहोस् त।
अहिले मैले हजुरलाई बताएँ नि त, जस्तो अहिले यस वर्षको राजा ग्रह मङ्गल भनिन्छ, 2081 सालको वर्षारम्भमा संवत्सर परेवा जुन दिन पर्दछ त्यस दिन चाहिँ नि के हुन्छ भने त्यस दिनको बार चाहिँ राजा हुन्छ, त्यो मङ्गल हो। र अर्कोतिर चाहिँ के छ भने मन्त्री चाहिँ नि वैशाख 1 गते सूर्यले मेष राशिमा प्रवेश गर्दा जुन बार पर्छ त्यो बार चाहिँ मन्त्री हुन्छन्। र शनि र मङ्गल भनेका एक आपसमा कहिल्यै काहीँ पनि नमिल्ने ग्रह हुन्। त्यसले गर्दाखेरि सम्पूर्ण कार्यभार चाहिँ के छ त भन्दा मन्त्रीसँग हुन्छ, तर पनि राजाको अधिकार राजासँग हुन्छ। हामीलाई धेरै दुःखद छैन अथवा नहोला भन्ने हामीले आशा र विश्वास गर्नको लागि हाम्रो देशको स्वामी मङ्गल त्यही राजा भएको हुनाले अप्ठ्यारोभित्र पनि हामीलाई सप्ठ्यारो छ भन्ने हिसाबले हामीले हेर्ने हो। नभए त 2072 को जस्तै शनि र मङ्गल राजा र मन्त्रीमा त्यति बेला शनि राजा थिए, मङ्गल मन्त्री थिए। यतिखेर मङ्गल राजा छन्, शनि मन्त्री छन्, केवल उनीहरूले स्थान परिवर्तन मात्रै गरेका छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के छ भने दुःखदभित्रको सुख अवस्था चाहिँ हो, तर अप्ठ्याराहरू प्रशस्त आउने समय हो। फेरि अहिले मङ्गल वक्र नै छैन आधारको कुरा गर्ने बेला। अनि सन्निकट के छ त भन्दा यो सालको अन्त्यतिर शनि चाहिँ मीन राशिमा जान्छ। जहिले पनि हामीले हेऱ्यौँ भने हामी कहाँ मीन राशिमा शनि गएको बेलामा चाहिँ हामीले अप्ठ्यारोबाट सप्ठ्यारोमा रूपान्तरण गरेको अवस्थाहरू हामी पाउँछौँ। त्यसले गर्दाखेरि ग्रहका आधार भन्ने बित्तिकै के हो भने यतिखेर शनि पश्चिमा शक्ति बलियो भएको ठाउँमा छ कुम्भ राशिमा, भने शनि पश्चिमाधिपति हो। अब शनिको परिवर्तन जस्तै भारतीय विद्वानहरूले अब नवीन गणनाबाट शनि चाहिँ डिसेम्बर 31मै मीन राशिमा प्रवेश गरे भनेर उहाँहरू भन्नुहुन्छ। अब हामी कहाँ हाम्रो परम्परागत गणितमा चाहिँ के छ भने चैतको अन्ततिर मात्रै शनिले मीन राशिमा प्रवेश गर्छन्। हो, शनि मीन राशिमा प्रवेश गर्दाखेरिको आधारलाई के छ भने मैले अघि नै पनि यहाँलाई साङ्केतिक रूपमा भने, अब हजुरले एउटा वस्तुस्थितिमै जानु भनेपछि मैले भन्नै पर्यो। जस्तो धनुमा शनि जाँदाखेरि भारतको चौथा भावमा शनि जान्छ। अनि भारत आफैमा चाहिँ के छ भने अब यदि नेपालबाट जाने पुण्य ऊर्जालाई शून्यमा पुर्यायो भने उसको पनि स्थिति नाजुक बन्छ। त्यसकारण चाहिँ नि भारत हिजोको अस्तिको दिनमा जान सक्ने अवस्था आउँदैन। यदि उसले त्यो धृष्टता गरेको खण्डमा ऊ हामी त नोक्सानमा पर्छौँ, ऊ ठुलो नोक्सानमा पर्छ। अनि यतापट्टि हाम्रो उत्तरतिरको राशिमा शनि बसेको हुन्छ। अब ऊ पनि के छ त भन्दा अब आफ्नो स्वार्थको लागि मात्रै उभिरहेको अवस्थामा अब चाहिँ होइन, मेरो स्वार्थको लागि मात्रै होइन, मैले नेपालको हित पनि गर्नुपर्छ भन्ने सोचमा चाहिँ चिनले आउनुपर्ने हुन्छ। अब पश्चिमा राष्ट्र, विशेष गरेर पश्चिमा भन्ने बित्तिकै शक्तिशाली भनेको जुन देश हो त्यो अमेरिका हो। अब अमेरिकाको देशको चाहिँ नि जब शनि मीन राशिमा जान्छ अनि मीन राशिमा जाँदाखेरि उसको लागि यो 5 वर्ष भनेको अत्यन्तै कठिन हुन्छ। त्यो कठिन भइसकेपछि उसले यहाँ एकल आफ्नो साम्राज्य जमाउन गाह्रो पर्छ, किनभने ऊ आफ्नै व्यवस्था र परिस्थिति मिलाउन ऊ बाध्य हुन्छ। अनि यतापट्टि मीन राशिमा शनि जाँदाखेरि रुसिया तुला राशिको मीन राशिमा शनि जाने बेला चाहिँ ऊ शत्रु निवारण गर्नको लागि जाने र ऊ परम्परागत शक्ति भएका जुनसुकै राष्ट्रप्रति चाहिँ दौत्य सम्बन्ध बनाउन जाने हुँदा ऊ सक्रिय भएर उसको स्वार्थ कम हाम्रो हित बढीमा ऊ अग्रसर हुन्छ। र अनि यसपछि हामी जति पनि यो युरोपियन मुलुकहरूका कुरा गर्दै यो पनि शनिले पश्चिमाधिपतिहरू बलिया हिजोको अस्तिका दिनमा कुम्भ अनि मकरमा शनि हुँदा बेलासम्म चाहिँ यिनीहरू बलशाली थिए। अब जाने शनि भनेको हजुरको चाहिँ नि के छ त भन्दा अब मीन राशिमा जाने शनि हो, त्यसले गर्दा पश्चिमा शक्ति अलिकति कमजोर बन्छन् र यी आदि कुराले चाहिँ के हुन्छ भने हाम्रो लागि यो नराम्रो भित्रको राम्रो अवसर हो र हामीले चाहिँ अब कूटनैतिक क्षेत्रमा पनि आमूल परिवर्तन र सुधार गरेर परिवर्तन गर्न सक्छौँ र राष्ट्र राष्ट्रहितमा जनताको माफ गर्नुहोला जनता र जनहितमा काम गर्नेहरूको लागि एउटा सुवर्ण अवसर पनि प्राप्त हुन्छ। फागुन 15 भित्र ठुलै एउटा परिवर्तन हुनु पर्ने भनेर ग्रहकोले सङ्केत गर्छ। ग्रहको दृष्टिकोणमा हामीले भन्ने आधारहरू यिनै हुन् र यो आधारहरू समग्रमा केलाएर हेर्दाखेरि मिल्दाजुल्दा हुन्छन्। अब कतिपय मान्छेहरूको भनाइ के पनि हुन्छ भने ठ्याक्कै भन् यस्ता आदि कुराहरू नि यहाँ संसारमा हुनुहुन्छ, प्रतिक्रिया क्रियामा आजभोलि त अब युट्युबमा प्रतिक्रिया पनि दिनु पाइन्छ, सुन्नुहुन्छ। तर जे जति हामी यो विश्लेषण गर्छौँ ती साङ्केतिक रूपमा केही न केही काहीँ न काहीँ गएर मिलिरहेका हुन्छन् र कतिपय चिजहरू हामीले यसरी प्रत्यक्ष रूपमा यो यस्तो यो व्यक्ति यस्तो भनेर बिना आधार भन्न पनि मिल्दैन र साङ्केतिक रूपमा ग्रहको विषयलाई केलाएर हेर्दाखेरि अहिलेको तत्कालको अवस्था भनेको आगामी फागुन 15 गतेभित्र ठुलो एउटा परिवर्तनको, अब अलिकति पनि हामी चुक्यौँ भने एउटा ठुलो सङ्कट पनि आउन सक्छ होइन। अब प्रायश्चित गरेर देशप्रति जिम्मेवार बनौँ भन्दा केही गलत व्यक्तिहरू किनारा लाएर राम्रा व्यक्तिहरू उपस्थित भएर देशलाई सुसमृद्धिको बाटोतिर लाने वातावरण पनि यो सालको अन्त्यतिर बनेर आगामी सालहरू ग्रहका दृष्टिकोणमा सकारात्मक बन्न सक्छ भनेर भन्न सकिन्छ।
भनेपछि फागुन 15 भित्र राजनैतिक उथलपुथलको बलियो सम्भावना देखिन्छ फागुन 15 भित्र।
त्यो चाहिँ अब ज्योतिषको दृष्टिकोणमा त्यो धेरै ठुलो सम्भावना छ भित्र।
जस्तो अब राजनैतिक दलहरूलाई हेर्ने हो भने देशका ठुला राजनैतिक दल जस्तो नेपाली काङ्ग्रेसलाई हेर्ने हो भने त्यहाँ एक हिसाबले भन्दा आन्तरिक कलह छ, हैन? डाक्टर शेखर कोइराला पक्षधर आफ्नै तालमा, यता सभापति शेरबहादुर देउवा पक्षधर आफ्नै तालमा, त्यसगरी दोस्रो ठुलो दल नेकपा एमालेलाई हेर्ने हो भनेदेखि त्यहाँ भीमराव लगायतका नेताहरूलाई कारवाही गरिएको स्थिति छ र यसको आलोचना भइरहेछ। उता अर्को तेस्रो ठुलो दल माओवादी केन्द्रलाई हेर्ने हो भनेदेखि त्यहाँ पूर्व उपराष्ट्रपतिलाई फेरि सक्रिय राजनीतिमा भित्र्याउने त्यो प्रयास भइरहँदाखेरि त्यसले फरक प्रकारको मोड लिने सम्भावना छ। यता रासोपालाई हेर्ने हो भनेदेखि पार्टी सभापति रवि लामिछाने हिरासतमा हुनुहुन्छ। यो मैले अहिले जुन जुन दलहरूको नाम लिएँ नि, यी दलहरूभित्रको जो आन्तरिक राजनीति जे जसरी अगाडि बढिरहेछ नि, यसको प्रभाव चाहिँ कस्तो देखिन्छ, के हुन सक्ला अब ती दलहरूभित्र?
अब यस्तो हेर्नुहोस्, अब हामीले दल भन्ने बित्तिकै नेपाली काङ्ग्रेस भन्दाखेरि नेकपा एमाले, नेकपा माओवादी, यी सबै कुरालाई भन्दाखेरि चाहिँ नि अब हामीले माओवादी भन्यो भने माओवादीबाटै सुरु गर्नुपर्ने हुन्छ। अलिकति यो अलि बेमेल देखिन्छ कि अब जस्तै सबैले नेपाली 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 भनेर भनेका छन् होइन। अब जस्तै नेपाली काङ्ग्रेस भन्ने बित्तिकै नेकपा भन्ने यी तिनटै चाहिँ काङ्ग्रेस र यसरी हामीले पार्टी पार्टीलाई हेर्ने हो भने माओवादी र काङ्ग्रेस कम्युनिस्ट भनेर हामीले हेऱ्यौँ, नेकपा एमाले भन्यो भने कम्युनिस्ट पार्टी एमाले भनियो भन्दाखेरि अब यी सबैलाई हेर्ने भन्दा पनि पार्टीका समग्र दृष्टिकोणलाई हामीले हेर्दाखेरि अहिलेको अवस्थामा के छ भने अब नेतृत्व वर्गमा चर्चामा यहाँहरू जस्तै सञ्चार माध्यमका हिसाबले आएका चर्चाहरूमा राजनीतिक केन्द्रबिन्दु भनेको हामीले माने पनि नमाने पनि जसरी जे भने पनि हामी पूर्वाग्रही नै बन्ने हो भने त कसको के लाग्छ र, नभए राजनीतिक केन्द्र भन्ने बित्तिकै त्यो अहिलेसम्म भनेको तिनवटा शक्ति हो। हेर्नुहोस्, एउटा शक्ति भनेको नेकपा एमाले हो, अर्को शक्ति भनेको नेपाली काङ्ग्रेस हो, अर्को शक्ति भनेको नेकपा माओवादी हो। अब यी यहाँहरूले नै ल्याएको सञ्चार माध्यमको भनाइमा नेपाली काङ्ग्रेसका अहिलेको हिसाबले हेर्दाखेरि पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी र पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको चाहिँ मकर राशि भन्ने सुन्नमा आएको छ र उहाँको पनि अहिले यो छैटा बसेको वक्र मङ्गल जस्तो मकर राशिको चौथा र एकादशको चाहिँ मालिक छैटा भावमा गएर वक्र भइदियो भने उहाँको पनि आन्तरिक कलहहरू धेरैभन्दा धेरै बढ्ने अवस्थाहरू रहेको हुन्छ र उहाँहरूलाई पनि राजनीतिक ठुलो झड्काहरू लाग्ने देखिन्छ उहाँलाई पनि। त्यस्तै वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू खड्गप्रसाद ओलीज्यूको पनि सार्वजनिक भएअनुसार उहाँको तिथिमितिलाई जति यहाँहरूले सञ्चारमा ल्याउनु भयो त्यो हिसाबमा चाहिँ उहाँको पनि मकर राशि भनिन्छ। मकर राशि दुवैलाई अप्ठ्यारो भयो भने तेस्रो शक्ति अथवा राजनीतिक मूल शक्ति, तेस्रो भएर पनि मूल शक्ति अथवा चाहिँ नि 2052 देखि त्यही केन्द्रतिर घुमिराखेको राजनीति कि जसले जसरी जे गरी जिते पनि अन्त्यमा गएर घुमिराखेको चाहिँ कहाँ छ त भन्दा राजनीतिक केन्द्र भनेको यिनै तिनै शक्तिमा र विशेष गरेर अब विभिन्न कारणले विभिन्न अवस्थाले राजनीतिक नेतृत्वको कमी कमजोरीले भनौँ अथवा चाहिँ नि अल्पज्ञताका कारण मुख्य केन्द्रको रूपमा उभिएको नेकपा माओवादीको अध्यक्ष जो हुनुहुन्छ, जहाँ वर्षौँदेखि उहाँ हुनुहुन्छ, उहाँकै मुखले भनेअनुसार मिथुन राशि, मिथुन राशिको यतिखेर 12औँ भावमा वक्र बृहस्पति गएर बसिरहेको अथवा भने यी तिनै शक्तिहरू राजनीतिको मुख्य स्रोत र केन्द्र हुँदाहुँदै पनि कतै चौथो शक्ति निर्माण भएर सम्पूर्णलाई चाहिँ नि गौण गर्दै अगाडि बढ्ने एउटा राजनीतिक ठुलो उथलपुथलहरू यस्तो समयमा आउन सक्छ भनेर ग्रहका दृष्टिकोणमा भन्न सकिन्छ।
अब यो दलहरू चाहिँ नि जस्तो अहिले यता काङ्ग्रेस र एमाले मिलेर सरकार बनाइरहेका छन्। अब तपाईँले अघि भन्नुभयो राजनैतिक उथलपुथलको सम्भावना फागुन 15 भित्र भनेर, होइन? अब के जस्तो काङ्ग्रेस र एमाले छुट्टिएर अरू कुन मिल्न सक्ने या अरू त्यसमा थपिन सक्ने कस्तो सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, अब यस्तो छ हेर्नुहोस्, अब पार्टी भन्नुभयो भने अब तिनैजनाको मिथुन राशि हुन्छ।
उहाँहरूको अब त्यो हिसाबले हेर्ने भने माओवादी सिंह राशि हुन्छ र यतापट्टि दुईटा राशि काङ्ग्रेस र कम्युनिस्टको जुन कुरा छ भने त्यो राशि मिथुन राशि हुन्छ। त्यसरी हामी नहेरौँ। तर अब यी तिनै शक्तिहरू यो अहिलेको ग्रह गोचरका दृष्टिकोणमा कमजोर अथवा गौण बनेर चौथो शक्तिको उदय र निर्माण हुनसक्छ र देश एकदम जर्जर अवस्थामा छ। यो अवस्थालाई छिनोफानो गर्न कुनै पनि देशभक्त, जनप्रेमी र एउटा शक्तिशाली तानाशाहको उत्पत्ति हुन सक्छ यो समयमा।
शक्तिशाली तानाशाहको उत्पत्ति।
देशप्रेमी र प्रजातन्त्रप्रति असहमत नराख्ने र जनतालाई दुःख नदिने व्यक्ति निर्माण हुन सक्छ, भिडले निम्त्याउन सक्छ।
अब नेताहरूको चाहिँ नि अघि मैले जुन जुन पार्टीको नाम लिएँ ती पार्टीका प्रमुख नेताहरूको नामबाट या कुनै अरू कसरी हेर्न सकिन्छ, उहाँहरूको चाहिँ कस्तो देखिन्छ अहिले भनिदिनुहोस् त।
अहिले मैले तिनजना त प्रमुख जस राजनीतिको मुख्य केन्द्रमा जो रहनुहुन्थ्यो उहाँहरूको बारेमा मैले यहाँलाई निवेदन गरेँ। नेकपा एमाले सबै तिनैजना कोही वर्तमान र कोही पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ। उहाँहरू नै अहिलेसम्म पार्टीको केन्द्रीकृत अवस्थामा रहनुहुन्छ र जसलाई हेर्दाखेरि उहाँहरू तिनैजनाको अवस्था अहिले अत्यन्त कठोर छ। उहाँहरू आपसी कलहबाट पनि कमजोर बन्नुहुन्छ, अन्तर्राष्ट्रिय दबाबबाट पनि कमजोर बन्नुहुन्छ र जनदबाबबाट पनि उहाँहरू तिनैजनालाई ग्रहले यतिखेर अप्ठ्यारो स्थिति निर्माण गरेको बेला हो।
पूर्व राजा ज्ञानेन्द्र शाह यता भारत भ्रमणमा हुनुहुन्थ्यो क्यारे होइन, फेरि विभिन्न ठाउँमा उहाँ गइरहनु भएको छ, उहाँको चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर, होइन, उहाँको अब एउटा अचम्मको कुरा के छ भने उहाँको बारेमा त अब मैले त 2073 साल असारमै राज संस्था फर्किन्छ भनेको हुनाले अब म त्यति धेरै त भन्न चाहन्न। अब उहाँको सार्वजनिक भएको जन्ममिति र तिथि कुण्डली अनुसार हेर्ने हो भने अब उहाँलाई यतिखेर केही सहजता प्राप्त हुन सक्छ।
त्यो कस्तो प्रकारको सहजता?
होइन, अब जस्तै चाहिँ उहाँलाई अब यसलाई चाहिँ अलि यसलाई के असहजता भने यदि उहाँले सक्रियता देखाउनु भयो, गर्नुभयो भने अवसर प्राप्त हुन सक्ने सम्भावनाहरू एउटा विभिन्न विकल्पमध्येको विकल्पको अवस्थाहरू अवसरहरू मिल्नेमा उहाँ पनि पछाडि नपर्ने ग्रह गोचर चाहिँ देखिन्छ।
अनि यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा फर्किँदै हुनुहुन्छ भन्ने हल्ला पनि छ होइन, उहाँको चाहिँ यो सक्रिय राजनीतिमा फर्किँदाखेरि उहाँका लागि लाभ, देशका लागि लाभ देख्नुहुन्छ या नफर्कनका लागि तपाईँ एकजना ज्योतिष सल्लाह दिनुहुन्छ?
होइन, उहाँको यस्तो हो, तपाईँको के छ भने अब ज्योतिषीय दृष्टिकोणमा भन्नुभएको भए त अब उहाँको जन्म कुण्डली खासै अहिलेसम्म कहीँ पनि सार्वजनिक भएको छैन। उहाँ राजनीतिमा सक्रिय लाग्नुभयो, विषम परिस्थितिमा पनि उहाँ धेरै चर्चाको शिखरमा पुग्नुभयो। अब उहाँ दुईचोटि चुनाव लड्दा पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा केन्द्रीकृत हुनुभयो र उहाँ राष्ट्रपति पनि अब एउटै पटक भने दुई पटकसम्म राष्ट्रपति पनि हुनुभयो। र यी सम्पूर्ण कुरालाई हेरेर राजनीतिक कुरा एउटा हुन्छ होला, तर अब ज्योतिषीय दृष्टिकोणमा उहाँको जन्म कुण्डली अहिलेसम्म काहीँ पनि कसैले पनि किन सार्वजनिक गरेन थाहा छैन, भएको छैन। अब विद्यादेवी भण्डारी भन्ने भण्डारी त थर हो, बिहे गरेर भयो भन्न मदन भण्डारीको श्रीमती भएर, तर उहाँको विद्यादेवी भन्ने नामले हेर्ने हो भने चाहिँ उहाँ जस्तो मान्छेहरूलाई चाहिँ नि यो के अरे प्रत्यक्ष राजनीतिभन्दा एउटा भित्रबाट राष्ट्र राष्ट्रियता र समाजको हितको लागि एउटा उपयुक्त एउटा योजनाकार बन्न ठिक हुन्छ, वृक्ष राशिको मान्छेले एउटा सृजनशील भएर काम गर्नु ठिक हुन्छ भनेर भन्न सकिन्छ यदि त्यो राशि सही हो भने। नभए अब ज्योतिषमा हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने अब हजुरसँग हामीले भन्नै पर्छ अथवा यो ज्योतिष शास्त्रको नियम पनि हो, वास्तवमा चाहिँ नि जन्म राशि, जन्म कुण्डली, अझ भन्यो जन्म लग्न कुण्डली हो, त्यो हिसाबले नभइकन र उहाँको त राशि नै पनि अहिलेसम्म प्रत्यक्ष रूपमा कसैले पनि प्रचार प्रसार गरेको छैन। अब त्यसलाई चाहिँ हामी एक दिन कुनै राजनीति संवादै गरौँला अनि आफ्नो अनुभव अनुसारको त्यो कुरा गरौँला। यसमा चाहिँ त्यो विषयलाई त्यसरी भनियो भने ज्योतिष शास्त्रमाथि अन्याय हुन्छ।
हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। लामो समय बाहिर बसेर हाम्रा दर्शक माझ अनुपस्थित हुन परेको बाध्यता र फेरि हाम्रो संवादमा जोडिने मौका दिनुभएकोमा आजको प्रेस र स्वयं यसको संयोजक हजुर रोहित भण्डारीज्यूलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो जहाँ जाँदै नमस्कार।